प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय पार्टीभित्र कमजोर देखिन थालेका छन्। करिब 2 वर्षमा पार्टी र सरकार एकलौटी जस्तै चलाएका प्रधानमन्त्री ओली अहिले भने पार्टीभित्रै एकपछि अर्को सम्झौता गर्नुपर्ने अवस्थामा पुगेका छन्।
पुस अन्तिम साता नेकपा उपाध्यक्ष वामदेव गौतमको निवास भैँसेपाटीमा भएको सचिवालय नेताहरूको भेला माघमा सम्पन्न केन्द्रीय कमिटी बैठकमा उठेका विरोधका स्वरहरूको तरङ्ग अब देखिन थालेको छ। रिक्त सभामुख पद आफू पक्षीय नेत्री शिवमाया तुम्बाहाम्फेलाई दिलाउने प्रधानमन्त्रीको प्रयास असफल भयो। नचाहँदा नचाहँदै पनि उनी अग्नि सापकोटालाई सभामुख बनाउन बाध्य भए। ओलीलाई अर्को झड्का अमेरिकासँगको सहयोग सम्झौता एमसीसीले दिएको छ। पार्टीभित्र विरोध भएपछि त्यसलाई टुङ्गो लगाउन कार्यदल गठन गरियो। कार्यदलले यथास्थितिमा सम्झौता संसदबाट अनुमोदन नगर्न सिफारिस गर्यो, जबकि प्रधानमन्त्री ओली यो सम्झौतालाई जस्ताको तस्तै पारित गर्न चाहन्थे र त्यही अडानमा थिए पनि। तर परिस्थिति यस्तो बनिदियो कि शनिबार पार्टी सचिवालय बैठकमा सबैले कार्यदलको प्रतिवेदन अनुसार परिमार्जन गरेर मात्रै एमसीसी सम्झौता अनुमोदन गर्ने निर्णयमा उनी सहमति जनाउन बाध्य भए। त्यस्तै अर्थमन्त्री युवराज खतिवड़ाको ठाउँमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने निर्णय पनि प्रधानमन्त्री ओलीको चाहना विपरीत भएको हो। यी प्रकरणले प्रधानमन्त्री ओली पार्टीभित्र घेराबन्दीमा पर्दै गएको सन्देश दिन्छ।
ओलीजी त अब 5 वर्ष त जानुहुन्न भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उहाँको जुन खालको अहिले चाहिँ नैतिक ह्रास भएको छ, त्यो नैतिक ह्रास भनेको तपाईँको चाहिँ मैले अघि जुन भने उहाँका क्रोनिजहरू भनेको उहाँले तपाईँको चाहिँ नातावाद फरियावादको कुरा मात्रै होइन, आफन्तवाद वा त्यो मात्रै कुरा भएन, एकदम आफ्ना टुल्सहरूलाई जुन युज गर्नुभएको थियो त्यो एकदमै भयङ्कर फेलियरको रूपमा चाहिँ गयो।
ओली नेतृत्वको सरकारले गत साता मात्रै 2 वर्ष पुरा गरेको छ। यति बेला अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरू ओली विरुद्ध एकजुट देखिएका छन्। यही कारण उनी आफूले चाहे जस्तो निर्णय गराउन नसक्ने स्थितिमा छन् र स्वयं ओली पक्षीय नेताहरूले नै यस्तो अनुभूति गरिरहेका छन्।
यी पछिल्ला घटनाक्रमलाई इङ्गित गरेर तपाईँले भन्न खोज्नु भयो भने पार्टी, हाम्रो पार्टी प्रतिस्पर्धामा पनि जाने पार्टी हो। आन्तरिक जीवनमा पनि हामीले प्रतिस्पर्धालाई स्थान दिएका छौँ भने पार्टी जीवनभित्र पनि त भित्रै पनि त एक्लै अर्कालाई आफूलाई अब्बल साबित गर्ने, अहिले भएको ठाउँभन्दा एक स्टेप माथि जाने अथवा नेतृत्व तहमा पनि एकअर्काका कमजोरी पायो भने त्यसलाई टेकेर आफू अगाडि बढ्न खोज्ने, यो आन्तरिक जीवनमा नि यस्ता प्रतिस्पर्धाहरू भइरहेका हुन्छन् र जसले जसले मौका पाएको बेलामा मैले त कसैले कसैलाई छोडेको त देखाएको छैन।
एउटा जीवन्त राजनीतिक पार्टीमा शक्ति सङ्घर्ष स्वाभाविक हो, तर अहिलेको सङ्घर्ष र प्रधानमन्त्रीको बाध्यता हेर्दा उनी क्रमशः कमजोर हुँदै गएको प्रष्टै बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि हेटौडा सहकर्मीका साथ क्यामेरामा प्रवीण गेवाली र डिपी उपाध्याय, काठमाडौँ।